सपोर्ट गर्न मिल्दैन नि त, पुरुष पनि के अरे सही हुनसक्छ होइन। आजकल त भन्ने हो भने यस्तो महिलाहरू ग्रान्ड प्लानिङ गरेर केटाहरूलाई फसाउने पैसाको लागि व्यवसाय भन्दा पहिला पर्चा सन्दीप, अब को को पर्छ थाहा छैन।
तपाईँ के भन्नुहुन्छ, भिसा पाउन चान्स कतिको देख्नुहुन्छ?
त्यही भएर युवाहरूलाई सचेत गर्न चाहन्छु है म यस्तो नारीहरू।
भिसा पाउने चान्स कतिको देख्नुहुन्छ सन्दीपको चाहिँ?
भिसा पाउनु चान्स छ, दिनुपर्छ। सरकार बोल्नु पर्यो। सरकारको कुर्सी चाहिँ के को लागि हो? भ्रष्टाचार गरेको पैसा लिन मात्रै हो र? राष्ट्रको लागि राम्रो होस् भनेर हामीले चुनेको हो नि त प्रधानमन्त्रीलाई। प्रचण्डज्यू भन्न चाहन्छु म, सन्दीपलाई भिसा दिनु चाहिँ लाखौँ करोडौँ जनताको हजुरलाई बिन्ती छ। यदि अझै पनि दिनु भएन भने तपाईँके त्यहाँ जाने बाटोमा हामी आन्दोलन गरेर बसिरहेको छौँ। राति पनि यहीँ सुत्छौँ, यहीँ खान्छौँ, हामी बाटो छोडिँदैनौँ। तर भिसा चाहियो सन्दीपको लागि।
किन भिसा चाहिँ नआएको होला तपाईँले बुझ्दै जाँदा चाहिँ होइन, के लाग्छ?
किन नआएको भने होइन, हाम्रो देशको के नेताहरूले पहलै गरेको छैन क्या। यहाँ हामी बुझ्न जाँदाखेरि अस्ति हामी युएन अफिस गयो होइन, राष्ट्रिय मानव आयोग गयो, हामी दूतावास पनि गयो होइन।
बाहिर न्युज मात्रै आएको छ कि घर
हामीले एक महिना सिग्नेचर फ्यान सिग्नेचर क्याम्पेन चलाएको 18,000 कपडामा साइन गरेको थियो सन्दीपको फ्यानहरूले। हामीले त्यो पनि बुझायो, उहाँहरूले भन्नुभयो कि प्लस पोइन्ट गरिसकेको दिन्छ। र शुक्रबार के खबर आयो भने नदिने रे, यहीँको मान्छेहरूले नदिनु भनेर भनेको छ कि। त्यही
जस्तो आजको न्युज मात्र तपाईँले थाहा पाउनुभयो होला, क्यानको अध्यक्ष पनि बाहिर जानुभएको छ, सन्दीपको भिसा चाहिँ लागेको छैन होइन। तपाईँले बुझ्दै जाँदा पनि यो आन्दोलनले तपाईँलाई दोष दिइरहनु भएको छ कि यहाँबाट अगाडि बढ्न नसक्दा त्यो बेला उहाँलाई दोष दिइरहनु भएको छ, तर आदेश दिने मान्छे छुट्टै छ नि, तपाईँ के भन्नु हो?
आदेशबाट माथिबाट आएको हो नि त, डराइसक्यो नि त।
त्यो माथिबाट आदेश दिनेलाई के भन्नु?
माथिबाटै आएको हो है आदेश चाहिँ। मलाई के लाग्छ भने यो चाहिँ फसाउने काम भइरहेछ कि, किनभने एउटा युवती होटलमा किन जाने त अरू केटासँग बोलाएर? एउटा राष्ट्रिय खेलाडी हो नि, उसले त आफ्नो नाम बदनाम हुन चाहँदैन नि त। तर मलाई के लाग्छ, सन्दीपको नियत एकदमै ठिक छ है। म क्रिकेटरको फ्यान भन्दा नि उहाँको मानवीयताको राम्रो फ्यान हो। युवती होटलमा आफैले बोलाएर जान्छ, अर्को रुममा बस्छु भन्दा नि नमान्ने, भोलिपल्ट सँगै हाँसेर ट्याक्सीमा निस्किन्छ, त्यसलाई बलात्कार भन्ने हो? बलात्कार पाइसक्यो, तर बलात्कारी हो भनेर किन हाल्ने त एनजिओहरूले?
त्यहाँबाट त सफाइ पाइसक्नु भएको छ, त्यो कुरा छोडौँ होइन। अहिले चाहिँ
त्यही कुरा त रोकिरहेको छ।
त्यही कुराले रोकेको हो।
पूर्णपाठ चाहियो अरे अमेरिकालाई, के गर्ने यहाँ? किन यहाँको जनता सरकारले भनिसक्यो किनकि ऊ बलात्कारी होइन, निर्दोष हो भनेर भनिसक्यो होइन।
टाउकेहरूको दलाली हो, षड्यन्त्रले फसाएको हो सन्दीपलाई।
किनकि जनतालाई सन्दीपले ग्रान्ड प्लानिङ गरेर होइन 2 वर्षदेखि उसलाई फसाउनको लागि, किनकि जन्म यहाँ हेर्नु सफाइ पाउने कुरा है, बलात्कार भएको छैन। जन्म दर्ता घटाइयो, नकली जन्म दर्ता पेस गरियो, नाबालिका होइन साबालिका हो, आफै खुसी खुसी गएर होइन सन्दीपसँग होटल बस्न गएको, सन्दीपले तानेर लगेको होइन। सन्दीप निर्दोष हो, उसले सफाइ पाइसक्यो होइन, सफाइ पाएपछि उसले भिसा पाउने के कारण? हामीलाई कारण चाहियो, के कारण छ?
भनेपछि तपाईँले भिसा नपाउने मुख्य कारण भनेको त्यो पुरानो केसलाई जोडिएको भन्नुहुन्छ।
हाम्रो देशको सरकार पनि अलिक कमजोर छ कि भन्ने हो भने पनि
तपाईँ यहाँ चाहिँ त्यो विषयमा के भन्छ तपाईँको धारणा?
कमजोर मेरो धारणा त्यही हो।
भिसा नपाउने कारण भनेको हिजोको समस्याले गर्दा हो।
हिजोको समस्या पनि हो, अनि यो ठुला टाउकेहरूको षड्यन्त्र पनि हो।
त्यो
क्यानमा पनि कोही छ, हामीलाई शङ्का छ, क्यानमा पनि कोही छ, फसाउने छ।
क्यानमा छ, नाम भन्न मिल्दैन तर सबैलाई थाहा छ।
अनि यो माइती घरको कोही अनुराधा कोइराला, उहाँमाथि पनि शङ्का छ। उहाँ त झनै पहिल्यैदेखि दलाली नै हामीले सुन्दै आएको हो बच्चैदेखि। तर यो ठुला ठुला दलालीहरूको लागि चाहिँ बोल्नुहोस् क्या हजुरहरूले, हामी यति नै भन्न चाहन्छौँ। एउटा राष्ट्रिय खेलाडीको जिन्दगीको सवाल छ, भोलि तपाईँ हुनुहोला, हामी हुनुहोला, हामी कहाँ जाने न्याय खोज्न? त्यही सन्दीप बनेर बस्ने हामी। सन्दीपको लागि आवाज उठाउनु जरुरी छ क्या। आज एउटा मात्रै युवा भयो, हामीलाई के मतलब भने घरमा नबसिदिनु, आइदिनु युवाहरू, प्लिज आइदिनु, उहाँको लागि लडिदिनु भन्न चाहन्छु म सम्पूर्ण नेपाली।
सम्पूर्ण नेपाली युवाहरू आउनु, तपाईँहरूलाई पनि यस्तो पढ्न सक्छ नपढ्न सक्ने होइन। लिभिङ टु रिलेसनसिपमा बस्नु भएको छ भने होइन, त्यो 6 महिना अगाडि बस्नु खानु सुत्नु केही छैन, पछि गएर त्यही घटनालाई रेप केस बनाएर तपाईँहरूलाई पनि यही सन्दीपको ठाउँमा ल्याएर उभाउन पनि सकिन्छ है।
सचेत रहनु।
म यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छु, बुढीले बुढालाई रेप केस हान्ने भन्छ, अब कस्तो कानुन हो यो? के भने बिहा गरेर बुढीलाई पूजा गर्ने अब यही हो कानुन? अब बुढा र बुढी बिहे गरेर केही नगर्ने, पूजा गरेर चोखेर राख्ने, अब रेप केस लाग्ने। ल रवि ओड्न लागेन, 5 लाख धरोडीमा निस्किनु भयो नि उहाँ पनि। यस्तै यस्तै युवाहरू, त्यही भएर बिहे नै नगर्नु, म यही भन्न चाहन्छु।
तपाईँले त अलिकति यो पहिले एकजना सामाजिक अभियान गर्थ्यो जय नारी, उहाँले पनि यस्तै कुरा गर्नुहुन्थ्यो, तपाईँले चाहिँ यस्तै कता कता कुरा
जय नारी राडी।
देशको कलङ्क हो जय नारी, देशको कलङ्क।
हो
उसको आमा बाउको सम्बन्ध के छ अनि बोलोस् न आएर। त्यो चाहिँ के रे जन्मी त केटा केटीसँग नजानु रे, गर्भवती हुने के के उपाय छ अरे?
हो, यहाँले अलिकति सङ्केत त्यस्तै गर्नुहुन्छ।
सङ्केत होइन कि त्यस्तो नारीबाट सचेत हुनु, केयरफुल अवेरनेस हुनु भनेको मैले, किनकि त्यस्तो नारीहरू पनि छन् कि हाम्रो यहाँ पनि मेरो टोलमा पनि त्यस्तो नारी छ।
देशको कलङ्क हो।
विवाहित हुँदा हुँदा पनि बुढा बिहे भएको मान्छे हुन्छ पछि पछि लाग्ने पैसाको लागि के, तर सबै नारी त्यस्तो हुँदैन होइन, त्यस्तो पनि नहुन सक्छ। तर त्यही भएर सन्दीपको लागि सबैजना आवाज उठाउँ, भिसाको लागि आउनु।
सबैजनालाई है त।
विश्वको मानचित्रबाट अमेरिकाको नक्सा हट्ला, तर नेपाली जनता हट्नेवाला छैन। नक्सा हट्न सक्छ, हामी वीरताका साथ नेपाली जनता जबसम्म सन्दिपलाई भिसा दिँदैन तबसम्म हामी हट्नेवाला छैनौँ। अमेरिकाको नजिकै भएको एम्बेसडरलाई अमेरिकाको सरकारले हेक्का राखोस्, यो नेपाली जनताको आवाज हो। यो आवाजलाई दबाउन खोज्छ भने यो अमेरिकन एम्बेसी भोलि नै यहाँबाट
यो हाम्रो नेपाल सरकार अहिले नै मन्त्री परिषदले निर्णय गरेर सन्दीपलाई भिसा दिने अमेरिकाले रोक्न सक्दैन। हाम्रो माग के छ भने नेपाल सरकारले अहिले नै मन्त्री परिषदबाट सन्दीपलाई भिसा दिने निर्णय गराएर कूटनीतिक नोट पठाउनुहोस्। सबै साथीहरू वरपरको हामी बसौँ। हाम्रो लडाइँ सन्दीपको भिसाका लागि हो, यहाँका पुलिसहरूसँग होइन। यो कुरा बुझ्नु पर्यो। हामी त्यही भएको हुनाले अहिले के छ, यहाँबाट जम्मा 150 देखि 200 मिटर
आन्दोलन हो, अमेरिकन एम्बेसीप्रतिको आन्दोलन हो।
एउटा आन्दोलन मात्र होइन, एउटा युवाको शक्ति हो र हामीले कहिलेसम्म गर्न सक्छौँ भन्ने कुरा देशले पनि देख्नेछ। र
कहिलेसम्म आन्दोलन गर्नुहुन्छ?
हामी जबसम्म सन्दीपले न्याय पाउँदैन, न्यायको दिएछ तर सरकारले दिएको छैन, तबसम्म हाम्रो आवाज उठ्ने।
हस्, धन्यवाद।
ठुलो सङ्घर्षसहित चाहिँ एउटा सन्दीपलाई चाहिँ अन्यायबाट मुक्त गराएका थियौँ हामी नेपाली जनताले भनेदेखि अहिले फेरि त्यही सन्दीपलाई फसाउने एउटा क्रियाले अहिले जालजेल गरेर सफाइ त दियो, बल्ल परितरी गरेर नेपाली जनता सडकमा उत्रिसकेपछि सफाइ त दियो, तैपनि फेरि खेलबाट निकाल्नको निम्ति र क्यानबाट नै उनलाई बहिष्कार गर्नको निम्ति र नेपालीलाई हराउनको निम्ति नेपाली क्रिकेट टिमबाट चाहिँ उनलाई बाहिर ल्याउने एउटा षड्यन्त्र गरियो।
अनि
यसको निम्ति चाहिँ हामीले चाहिँ अहिले हुन लागि विश्वकप, क्रिकेटको विश्वकप अमेरिकामा हुन लागेको छ र यसको चाहिँ भिसा षड्यन्त्रपूर्वक दिएको छैन र त्यसको फौजदारीमा हामीले कि हाम्रा राष्ट्रिय खेलाडी हाम्रो चाहिँ एउटा धरोहर हामी नेपालीको सान चाहिँ सन्दीप लामिछानेलाई क्रिकेटमा सामेल गराउनु पर्यो, होइन भने हाम्रो नेपाली खेलाडीलाई फर्काउनु पर्यो। नेपाली खेलाडी र नेपाली क्रिकेट खेल सन्दीप बिना अधुरो छ र यो अधुरो खेललाई खेल्न दिँदैन र खेल्दैन। कि हाम्रो सन्दीपलाई उहाँ विश्वकपमा लानु पर्यो कि त हाम्रा खेलाडीलाई फिर्ता गर्नु पर्यो।
एकछिन एकछिन सुन्नु न, क्यानको परिवार त गयो नि सबै पदाधिकारीहरू सन्दीपलाई नलिएर।
हजुर होइन, यो त षड्यन्त्र हो, यो राजनीति हो, जसले जे गरे पनि हुन्छ सर, होइन? र उनीहरू चाहिँ जाल जेल गरेर उनीहरूका आफ्ना घरका दिदी बहिनी बुढी नरनाता उस्ता पर्व छोरो जान्छ, तर राष्ट्रिय खेलाडी आम जनताको एउटा खेलाडी र नेपालको शानलाई चाहिँ किन पठाउन कन्सिसाइ गर्छ? यो नेपालीलाई हराउने षड्यन्त्र हो र नेपालीले यो हार स्वीकार गर्दैन र गर्दैनौँ। हामी विश्वलाई, हामी नेपाली ठोक्दैनौँ विश्वसँग, यो इतिहासले देखाएको कुरा हो। हामी आम नेपाली कोहीसँग हार्दैन र हार्ने छैनौँ। यो नेपालीलाई हराउने षड्यन्त्र हो। यो षड्यन्त्र ठाडो अस्वीकार नेपाली जनताले गर्छ, आम नेपालीले गर्छ, हामी युवाले गर्छौँ।
सामाजिक सञ्जालमा तपाईँहरू जति उठे पनि अमेरिकाले भिजा दिँदैन भनेर केही व्यक्तिहरू भनिरहेका छन्, के भन्नुहुन्छ?
होइन, ठिक छ, होइन ती व्यक्तिले नदियोस्, हामीले भन्यौँ नदे। हाम्रो नेपाली खेलाडीले क्रिकेट खेल्दैनन्, तर हाम्रो नेपाली जुन गएका छन् खेलाडी उनलाई पनि बाहिर पठा। हाम्रो क्रिकेट सन्दीप लामिछाने बिना क्रिकेट अधुरो छ र हामी सन्दीप बिनाको खेल खेल्न दिँदैनौँ। हाम्रो भनाइ यही हो।
दिनुहुन्न। अब भिजा कहिले पाउँछन् त सन्दीपले? यसै गरी
तत्काल आज र भोलिमा पाउनुपर्छ, होइन भने एमबिसी हटाइन्छ। अमेरिकाको यो एमबिसी हट्नुपर्छ, हामी यो भन्छौँ।
तपाईँले भन्ने बित्तिकै एमबिसी हट्छ र?
हामीले भन्दैन, आम नेपालीले भन्नु पर्यो, आम नेपाली सडकमा उत्रिनु पर्यो र यही जुन चाहिँ यो सरकार छ यो सरकारलाई ढाल्नु पर्यो र यही होइन भनेदेखि आम नेपाली सडकमा उभिनुपर्छ। नभए कि सन्दीपले खेल्न पाउनु पर्यो कि त नेपाली खेलाडी ल्याउनु पर्यो नेपालमा। हामीले
सरकार ढलाएपछि भिजा पाउँछन् त?
पाउनु पर्यो, होइन भने गर्न सक्ने आउँछ नि त, होइन?
कसरी कसरी
कसरीका कुरै छैनन् क्या। हामीले भन्छौँ सन्दीपले भिसा पाउनै पर्यो, सन्दीपलाई भिसा दिने चाहिँ सरकार चाहियो क्या हामीले पनि भन्छौँ हो, नभए सरकारै चाहिँदैन।
हो? कहिलेसम्म अब यहाँनिर आन्दोलन गर्नुहुन्छ?
हामीले सन्दीपलाई मात्र नभएर आम राष्ट्रका खेल प्रेमी होइन खेलाडीहरूलाई सम्मान गर्ने मन्त्री चाहिन्छ हामीलाई।
तपाईँ यदि सन्दीप लामिछानेलाई यति मान्नुहुन्छ भने भिजा पाउन्जेल भोक हडताल बस्न सक्नुहुन्छ त?
हामी सक्छौँ, हामी सक्छौँ र सकेका पनि हो।
हो? आजबाट तपाईँ भोक हडताल बस्ने हो?
हामी योभन्दा अगाडि उहाँलाई न्याय दिनको निम्ति होइन
उद्धवजी, हजुर अहिले ब्यारिकेड तोड्नुहुन्छ हो?
हामी तोड्छौँ, हामी तोड्न सक्छौँ, तर होइन आयो भने हामी तोड्छौँ।
जानुहोस्, तोडिहाल्नु। खै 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 हेरौँ, खै हेरौँ। हो हो हेरौँ। ल ल तोड्नुहोस् त, जानुहोस्।
अहिले भन्दैनौँ होइन, अहिले हाम्रो यो सुरुवाती हो, होइन सुरुवाती हो। आज र भोलिमा हाम्रो सन्दीपले चाहिँ भिसा पाएनन् भने हामी तोड्न तयार छौँ, तोड्छौँ।
भोलिमा गयो भने त हुँदै हुँदैन नि।
त्यहाँ मात्र होइन, हामी बालुवा टारभित्र छिर्छौँ, सिंहदरबारभित्र छिर्न सक्छौँ कि हामी।
अहिले छिर्नुहोस्, अहिले छिर्नुहोस् न सर, अहिले।
होइन, हामी किन डराउने? हामी डराउँदैनौँ, हामी जान्छौँ, होइन हामी जान्छौँ नि त। अहिले यहाँ पुलिसले रोकेको छ, देख्नु भएन त्यत्रो टार बाल लगाएको, अनि म एउटाले फोड्न सक्छु? आम नेपाली आउनु पर्यो, तपाईँहरू चाहिँ नेपाली होइन,
अनि मुखले यसरी त ए म सक्छु सक्छु भनेर हुन्छ?
होइन सकिन्छ। आम नेपाली आयो भने हामीले सबै गर्न सकिन्न, सकिन्छ नि त।
शान्तिपूर्ण आन्दोलन गरे पनि त हुन्छ नि।
होइन, शान्तिपूर्णले मान्यो, शान्तिपूर्ण गरेको होइन। यहाँ कसलाई मारेको छ, कसको हत्या गरेको छ, ज्यान मारेको छ कसैको, के गरेको छ? यो शान्तिपूर्ण होइन। अनि शान्ति यहाँ के गरेको छ त?
अशान्ति गर्न यहाँ केही गरेको छ?
तपाईँले भोक हडताल बस्छु भन्नुभएको त खै हेरौँ, भोक हडताल सुरु गर्नुहोस् अब
देख्नु भएको छ? होइन, सुरु होइन, सुरु गर्नु परेको खण्डमा हामी गर्छौँ, होइन खण्डमा होइन, हामी जे पनि एउटा दिन अब आउँछ होइन।
खण्डमा मात्रै। त्यसैले सामाजिक सञ्जालमा तपाईँहरूलाई भनिएको छ खण्डा मचाउने
होइन, देश के भन्नु न, भन्नेले भन्नु नि क्या, गर्नेले गर्नुपर्छ, हामी गर्न तयार छौँ।
हो।
भन्नेको पछि हामी लाग्दैनौँ क्या।
अब सन्दीप लामिछानेले भिजा पाउँछ नि ल भन्नुहोस् लास्टमा।
पाउनुपर्छ, पाउँछन् पाउँछन्, पाएनन् भनेदेखि हामी यो वर्ल्ड कप बहिष्कार गर्छ नेपालले, नेपालले गर्छ, गर्नुपर्छ।
हो,
हामी यो भन्छौँ क्या, हामी नेपाली मान्दैन, हार स्वीकार गर्दैन। यो नेपालीलाई हराउने षड्यन्त्र हो, यो षड्यन्त्र हो, हामी हुन दिँदैनौँ।
उद्योग बस्नेसँग यति ताकत छ त
हामीसँग ताकत छ, ताकत छ, नेपालीसँग ताकत छ।
हो।
तपाईँ देख्नु भएको छ नि इतिहास, एउटा खुकुरीले सिङ्गो राष्ट्र जोगाएको इतिहास देखाउनु भएको छ नि।
अब जाँदा जाँदा एउटा प्रश्न म गर्छु।
अनि नेपालीले चाह्यो भने किन गर्दैन?
सन्दीप लामिछानेले तेस्रोचोटि आवेदन दिएछन् भिजाको है, हो। अनि यहाँ कसले रोकेको छ त्यो भिजालाई स्वीकृत गर्न दिनबाट कसले रोकेको छ?
अब यो कसले रोको भन्दा त तपाईँहरूले मलाई भन्दा पनि त्यो सोध्ने निकायलाई गएर सोध्नुहोस् क्या, त्यहाँ थाहा हुन्छ, त्यहाँ क्यानलाई गएर सोध्नु होइन, किन ऊ गरेन, एमबिसीलाई गएर सोध्नुहोस् होइन, उहाँहरूलाई गएर सोध्नु न तपाईँहरू, किन देश खेलकुद मन्त्रीलाई गएर सोध्नुहोस् यो अप्लाई भएको छ कि छैन, किन यसको विषयमा बोल्दैनौ भनेर रवि लामिछानेलाई गएर सोध्नुहोस् होइन।
हाम्रो लागि नेता तपाईँ, हाम्रो लागि नेता तपाईँ, हाम्रो लागि नेता तपाईँ।
होइन त त्यही त हामीले बुझेका कुरा त हामी भन्छौँ, हामीले जानकारी पाए अनुसारले भन्छौँ, तर हामी त बोल्ने हो, गर्ने ठाउँमा उनीहरू छन् नि, तर गर्ने ठाउँमा तिनले किन गर्दैन? त्यो खबरदार हाम्रो हामीले त निरन्तर गराएकै छौँ, तपाईँहरूले पनि गर्नुपर्छ र हामी सारा नेपालीले
सामाजिक सञ्जालमा यो भाइरल हुने एउटा ऊ छ क्या, यो प्रपञ्च छ, त्यही हुन आउनु भएको
भाइरल, हामी भाइरल हुन आएको होइन कि। तपाईँले देख्नु भएको छ, हामी त्यति म त्यो नभई देशलाई परिस्थिति पर्दा अप्ठ्यारो कठिन पर्दा मात्रै आउँछु, होइन भनेदेखि हामी कहिले पनि सडकमा, तपाईँले त्यसरी देख्नु भएको छ जोडले हामी सडकमा आउँदैनौँ। आइसकेपछि एउटा निचोड सहित आउँछ क्या।
हो।
तपाईँले देख्नु भएको छैन हिजो भारतीको उसमा को उत्रेको थियो, हिजो सडक सङ्घर्ष तपाईँ याजीको आन्दोलनमा को उत्रेर चाहिँ त्यो ऊ भएको थियो, जेल मुक्त हुने र जेल जीवन बिताउने को हामी होइन। अनि हामीले चाहियो भने गर्दैनौँ। आज पनि त्यही हो, जहाँ जहाँ सङ्कट पर्छ र जहाँ नेपालीमाथि घात हुन्छ, नेपाललाई ऊ हुन्छ, त्यहाँ जस्ता उद्धव बस्ने जस्ता व्यक्तिले नेपालको र नेपालीको लागि ज्यान बलिदान दिन पनि तयार छ। अहिले पनि जिउँदाहरू छन्, तपाईँले इतिहास हेर्न सक्नुहुन्छ, एउटा खुकुरीको भरमा वीर पुर्खाले तिनजनाले जोगाएको नेपाल हो। अनि हामी यत्रो सारा नेपाली उठ्दाखेरि नेपाल किन जोगिँदैन? हामी सारा नेपाली उठ्नुपर्छ क्या।
ल ठिक छ है।
10 जना भए पनि आज रातभरि बसौँ ल, भोलि बिहानसम्म बसौँ। यहाँ वरपर पसलका दाजुभाइले के छ खाना खुवाउँ, मजाले बसौँ जति सकिन्छ। के भनेर उठाउँछ ल? तर 10 जना 4 जना भयो भने के भन्छ, यहाँ उठाएर गाडीमा हालेर लग्ला। तर यतिलाई उठाएर गाडीमा हालेर लानलाई नेपाल पुलिसको 50,000 मान्छे चाहिन्छ, कहाँबाट ल्याउँछ? त्यो भएर मजाले बस्नु, थचक्क आनन्दले शीतल सुग्रो छ, नारा लगाऊ प्रचण्ड प्रचण्ड सन्दीपलाई। ल अब नाराहरूको लाउने लगाऊ।
हामी विद्यार्थीको हैसियतले भनेको है, विद्यार्थीको हैसियतले हामी अब हाम्रो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि हामी विद्यार्थी भएको कारणले तर पनि राजनीति काम हामीबाट हुँदैन, तर यो चिज भनेको नेपालीको विषय हो र यही कारणले गर्दा हामी यो आन्दोलनमा सहभागी भएका छौँ। अरू आन्दोलनमा हामीलाई भेट्नु हुँदैन, हामी राजनीति हामीलाई होइन, तर यो आन्दोलन चाहिँ सारा नेपाली देशवासीकै भएको कारणले गर्दा हामी कसैको ल धन्यवाद।
निवास छ अगाडिपट्टि, सुरक्षाको यत्रो सुरक्षा तैनात गरिएको छ अगाडिपट्टि, र यो सुरक्षाको घेरालाई तोडेर यो आन्दोलनकारीको समूह अगाडि कसरी जान्छ भन्ने कुरा हामीले तपाईँहरूलाई यस्तो पनि हुन्छ यहाँ। यो सबै सरकारको रोड हो, हाम्रो रोड होइन।
ए पैसा हामीले दिए अघि भर्खर।
के भयो? यो रोड हामीले
कहिलेदेखि भयो?
खिच्नु नडर खिच्नु नडर खिच्नु।
अरे भागाभागको स्थिति सिर्जना भयो सर यार।
होइन, रोडै रोड भनेर जाने हो नि त।
यो सर भागाभागको स्थिति किन सिर्जना भयो यसरी?
राष्ट्रवादी जनता जहाँ टेक्यो त्यही निषेधित क्षेत्र हुने, राष्ट्र खोज्ने जनताहरू, राष्ट्रियता खोज्ने जनताहरू जहाँ टेक्यो त्यहाँ निषेधित हुने। प्रचण्डलाई निषेधित क्षेत्र गरिदिने। हामी आउँथ्यौँ यहाँ, प्रचण्डले देशको इज्जत जान्छ भने हामी आउँथ्यौँ यहाँ। प्रचण्डले निषेधित हो। हामी त्यो ठाउँमा जान चाहन्छौँ, हामी नेपाललाई जिताउन चाहन्छौँ, नेपाल निकाल्न चाहन्छौँ। पशु होइनौँ त प्रचण्डको लागि, राष्ट्रघातीहरूको लागि पशु होइनौँ हामी। कहाँ लुकेका छन् ती? राष्ट्रघात गर्दैन प्रहरीले सुरक्षा दिनु मिल्छ साथी हो भन्नुहोस् त। राष्ट्रघात गर्ने हामी आज प्रचण्डको कदम सही छ कि हाम्रो कदम सही छ यो विषयमा? नेपालले कोही एउटा देशमा जम्मा 20वटा देशभित्र नाम निकालेको छ। यो बेलामा नेपालको प्रधानमन्त्रीले म्याच फिक्सिङ गरिदिने, नेपालको प्रधानमन्त्रीले नेपाल हराउन नदिने, अमेरिकालाई लुकाउने, नदिनेको घरसँग नेपालको वर्ल्ड कपको उपाधि सट्टापट्टा गर्ने अनि पुलिस आएर हामीलाई दमन गर्ने। नेपाल पुलिसले राष्ट्रघातीसँग मिलेर अनि हामीलाई धरपकड गर्ने, जहाँ पाइला टेक्यो हाम्रो निषेधित क्षेत्र हुने। प्रचण्डले लुकेको कहाँ छ? त्यो किन लुकेको? सत्य छ भने जनताको माग सम्बोधन गरेर निस्किनु पर्छ पर्दैन? प्रचण्ड सरकार भनेको वर्ल्ड कप क्रिकेटको म्याच फिक्सर एक नम्बर हो। हिजो सन्दीपलाई बलात्कारी बनाउँदाखेरिको पनि प्रचण्ड बलात्कारी हो। हेर्नु, त्यो एउटा युवतीको सत्यानाश गरेको प्रचण्डले। हेर्नु, आज उसले एक शब्द बोलेको छ, एक शब्द कदम केही चालेको छ। सन्दीप जान पाउनु प्रचण्डले। म त्यो कुर्सीमा थिएँ भने त्यसै गरेर बस्थेँ होला भन्नुहोस् त। जनताले देश बचाएको आज हाम्रा पुलिस लगाएर हामीलाई दमन गर्ने, त्यसका निजी पुलिस हो। पुलिसले पनि बुझ्नुपर्छ नेपाल हार्दैछ। विदेशीसँग घुँडा टेकाउँदै हुनुहुन्छ तपाईँहरू, हामी अमेरिकासँग हामीलाई झुकाउँदै हुनुहुन्छ। तपाईँहरू अमेरिका एजेन्ट बनेर हामीलाई रोक्दै हुनुहुन्छ। सोच्नुहोस् त हाम्रो राष्ट्रियता कतिपल्ट झुक्ने हामी। यस्तो सरकारमा पनि हामीले अमेरिकाको कुरा एक शब्द बोल्न नपाउने, यो कति खतरनाक होइन। उहाँहरूले आदेश पाले जस्तो गरेर पनि हामीलाई छोडिदिनुपर्छ के। तिनी हाम्रो पक्षमा एउटा राम्रो उदाहरण भनिदिन्छु। भेनेजुएलाका प्रहरीहरूले साह्रै राष्ट्रघात गरेपछि नेताहरूले हेर्नु, साह्रै धेरै भ्रष्टाचार गरेपछि सहन नसकेर प्रहरी त्यो आर्मीको केही पनि बाटो नहेरिकन सबै प्रहरीले सत्ता कब्जा गरेर चलाएको छ। त्यो उदाहरण सिक्नुहोस् उहाँहरूले है। हामीलाई अब देशमा आर्मीको आवश्यकता रहेनछ। हेर्नुहोस्, नेपाल आर्मीको हामीलाई आवश्यकता रहेन। हामी 24 घन्टा लड्नु र जुझ्नु परेको भनेको प्रहरीसँग छ। सत्ताको एउटा हाँगो हुन्छ प्रहरी भनेको, सत्ताको एउटा आड हुन्छ, त्यो हाम्रो हो, तिनको होइन। प्रहरीले राष्ट्र हेर्ने, यहाँको देशको राष्ट्रियता हेर्ने, देशमा कति अर्थतन्त्र गुमेको छ त्यो हेर्ने भएदेखि तपाईँहरूले हेर्ने विवेक छ भने हामीलाई दिनुहोस् ठाउँ, हामीलाई जान दिनुहोस्। हामीले कल्पना गरेको ठाउँमा, हामीले गन्तव्य चुनेको ठाउँमा तपाईँहरूको कारणले हामी अमेरिका ठुलो पल्टिँदैछ, नेपाल झुक्दैछ। आज प्रचण्डले आदेश दिएका प्रहरीको कारण नेपाल झुक्दैछ भने राष्ट्रघातको विरुद्धमा आदेश दिने प्रहरीले, सरी प्रधानमन्त्रीलाई हाम्रो प्रहरीले कब्जा जमाएर हामीलाई स्वतन्त्र छोडिदिएर हामीलाई विजय हासिल गर्न दिनु पर्दैन हाम्रो प्रहरीले। ऊ त अमेरिकाको एजेन्ट हो, गर्छ त। प्रचण्ड त नारायण काजी त अमेरिकाको एजेन्ट हो त। हाम्रो प्रहरीले भेनेजुएला प्रहरी जस्तो बुझोस्, विश्वको इतिहास पढोस्, देशलाई जहिल्यै नझुकाओस्, मातृभूमि खोज्ने जनतालाई नझुकाओस्, विदेशी साम्राज्यवादकै उचाइ नबढाइदियोस्। आज अमेरिकासँग मिलेर अमेरिकी राजदूतावासमा हामीलाई जान नेपाल प्रहरीले रोक्नु भनेको नेपाल प्रहरीलाई लाज हो कि होइन? देश झुकाएको हो कि होइन? ल हो रे, प्रचण्डको आदेश हो यो। तर त्यो प्रचण्डले चाहिँ के गरिरहेको भनेर बुझ्नु पर्दैन, प्रहरीले पनि बुझ्नुपर्छ के।
जनताले गरिरहेको दुःख, तिनले देशको कोष कति सिद्धिया छन्, हामी कसरी भोकै हिँडेका छौँ, त्यो कुरा हाम्रो प्रहरीले बुझिदिनुपर्छ। जहिले आदेश पालक भएर राष्ट्र सिद्ध्याउन दिने तपाईँहरू, जहिले आदेश पालक भन्ने कुरा हुँदैन। मातृभूमि हेर्ने स्वतन्त्र अधिकार नेपाल प्रहरीलाई पनि छ। जहिले अर्काको खेताला मात्रै होइन नि त, आदेश पालक मात्रै होइन नि त, यही देशको जनता होला नि त प्रहरी पनि। त्यो प्रचण्डलाई त्यहाँभित्र पसेर गलत त्यार अहिले लगेर थुनिन सक्ने पावर हाम्रो प्रहरीमा छ भने किन हामी जस्ता झिङ्गालाई दमन गर्ने? त्यो पो बहादुरी हो त। नेपाललाई वर्ल्ड कपमा भाग लिन नदिने प्रचण्डलाई, परराष्ट्र मन्त्रीलाई अनि क्यानका पदाधिकारीहरूलाई समातेर थुनोस् त, त्यो दिन नेपाल प्रहरी नेपाल प्रहरी हुन्छ। हिजो वीर गोर्खालीको इतिहास खोइ आज, खोइ आज कसको कारणले? हाम्रो प्रहरीको कारणले हामी आजै छौँ आज यहाँ।
यस बिचमा चाहिँ जस्तो यहाँले चाहिँ प्रहरीलाई दोष दिइरहनु भएको छ होइन, अब गृह मन्त्रालयदेखि लिएर उहाँले चाहिँ के भन्नुहुन्छ, उहाँलाई यसरी दोष दिन मिल्छ?
गृहमन्त्री सहितको यो जिम्मेवारी हो, प्रधानमन्त्री। अनि अर्को कुरा म भन्छु इम्पोर्टेन्ट हेर्नु।
नदिएको मान्छु भन्दा नेपालको हैसियत देखाइदिएको, नेपाली राजनीतिहरूको के गरेछन् त देशको लागि? एउटा खेलाडीलाई भिसा देखाउनुहोस्, तर निजी हिसाबमा जाने मान्छेहरूले भिसा अमेरिका जानु त निजी हिसाबले जानु पनि पाइन्छ, तर क्यानका चतुरबहादुरदेखि लिएर क्यानका अरू मेम्बरहरूले चाहिँ आफ्ना वाइफहरू लिएर भिसाको लिएर वाइफहरू लिएर जान पाउने, तर नेपाली क्रिकेट खेलाडीले नपाउने भिसा किन? त्यो कारणले हाम्रो चाहिँ यो आन्दोलन जारी छ। अझ ठुलो आन्दोलन हुन्छ। यो सानो अहिले हाम्रो चाहिँ यो टेलर मात्रै भनिन्छ, फिल्म देखाउने बाँकी।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्तक्षेपको चेतावनी दिनुहुन्छ भने त्यो कुरा सही हुँदैन। त्यो मूल्य तपाईँले चुकाउनु पर्नेछ। तपाईँ एउटा राष्ट्रको अभिभावक हो। अभिभावकले कहिले पनि एउटा ज्यादती गर्नु हुँदैन र अभिभावकले एउटा देशको सपुत नेपालमा रहँदै गर्दाखेरि तपाईँको आँट हुनुपर्छ, तपाईँको हिम्मत हुनुपर्छ। मेरो खेलाडीलाई किन भिसा नदिएर रोकियो, मेरो देश विश्वकपमा पुग्दै गर्दाखेरि मेरो खेलाडी विश्वकपबाट वञ्चित हुने तपाईँहरूको के अधिकार हो, मेरो खेलाडीको जिम्मा मैले लिन्छु भनेर प्रधानमन्त्रीले एउटा स्ट्यान्ड लिनुपर्छ र राजदूतलाई त्यो एउटा निवेदन दिन सक्नुपर्छ र त्यो भयो भने भिसा नमिल्ने भन्ने कुरो हुँदैन। त्यो भिसा सजिलै मिल्छ। प्रधानमन्त्रीले चाहेर उहाँले एउटा आफ्नो जिम्मेवार भएको खण्डमा, एउटा राष्ट्रले नै एउटा खेलाडीहरूलाई बोकेको खण्डमा भिसामा कुनै पनि अवरोध भन्ने हुँदैन। त्यो कुरा चाहिँ एउटा सरकारले कति पनि नलरमाइकन चाहिँ एउटा भन्नुपर्छ र आवाज उठाउनुपर्छ। यस्तो हुन्छ, त्यो निषेधित क्षेत्र कुन ठाउँमा लाग्ने, कुन ठाउँमा के गर्ने भन्ने हुन्छ। पहिला नै निषेधित क्षेत्रहरू तवर घोषणा भएको निषेधित क्षेत्रहरू हामी प्रयोग गरेका छैनौँ।
ठिक छ नि?
बानेश्वर निषेधित क्षेत्र हो, पहिलेदेखि हामीले थाहा छ, त्यही भएर हामीले बानेश्वरको बाटो युज नगरिकन हामीले विद्युत बाटोबाट आयौँ।
मैले भन्न खोजेको एउटा सन्देशमूलक हो के। अबको आन्दोलन, म पनि आन्दोलनमा आया हो के।
हामीले ललितपुर एउटा निषेधित क्षेत्र छ, त्यहाँ एम्बेसी हुन्छ, त्यो निषेधित क्षेत्र भएको कारणले हामीले त्यो बाटो युज नगरेर हामी खोलाको बाटो आयौँ।
कसैले पनि पानी खाइसकेपछि सडकमा नफाल्नु भने हो के, होइन र? कि होइन?
तर चाहिँ एउटा हामीलाई रोक्नुको लागि भनेर
त्यही भएर मेरो आन्दोलन यो हो के। मेरो आन्दोलन सन्दीप पनि हो। फेरि सन्दीपले पनि भिसा पाउनुपर्छ, सन्दीपले भिसा पनि पाउनुपर्छ। अबको पुस्ताले छ नि सडकमा पानी खाइसके बोतल फाल्ने होइन फेरि, होइन त? हो किन भन्नु त?
सही कुरा, सही कुरा।
हो, स्यामार चुरोट खैनी खाएपछि सडकमा फाल्ने होइन। फेरि सन्दीप म पनि हो के, सन्दीपको बच्चा पनि होइन, म पनि आयो नि।
चक्लेटको खोल खाएर, चक्लेटको खोल खाएर खान्छ यहाँ मान्छे, नेपालीहरू पनि भेटा हुन्छन्।
त्यो सँगसँगै हो, हेर्नु त हेर्नु त, यो त्यस्तो नगरौँ।
खालि खैनी खाने फाल्ने नगरौँ है तपाईँले।
तपाईँलाई मैले भन्नुपर्छ होला, मेरो खल्तीमा आउँछ यो बोतल। सन्देश देखाउन विद्यालयमा जान्छु, क्याम्पसमा जान्छु, रोडमा जान्छु, कसैले पनि सेमार चुरोट खैनीका खाला सडकमा नफाल्नु होला भन्छु के। अझै हुन आज सन्दीपलाई भिसा नदिएको हुनाले यो राज्य र अमेरिकाप्रति पनि मेरो शत्रु हो, त्यो सँगसँगै यो फोहोर पनि मेरो शत्रु हो के, होइन त हजुर? त्यो भन्न फोहोर पनि शत्रु भयो नि त, होइन हजुर?
यो फोहोर
बढाउनुपर्छ है हजुर है।
उठाउँदै हिँड्नु भएको छ हजुरले?
यो मैले सन्देशमूलक दिया हो है, कसैलाई केही भन्न खोजे होइन।
तपाईँको गृहमन्त्रीले तपाईँको नेताले पहल कदमी नगरे भन्ने कुरा आयो नि त यहाँनिर।
त्यही त को रवि लामिछाने गरिरहनु गर्नुपर्छ के। जस्तै युवा खेलकुद मन्त्री हुनुहुन्छ नि, उहाँले प्रोसेस गर्नुभएको छ नै, गर्नुभएको छ नै, गर्नुभएको छ नि। यदि गरेका छैन भने अझै गर्नुपर्छ, अरू क्या, अब छुट छैन के, गर्नु नै पर्छ होइन र? त्यो हजुर है।
खेल्न दिन पाउनुपर्छ।
ल ल, खेल्न दिनु पाउनु ल है।
यो फोहोरको बारेमा भन्नु न, यो तपाईँले यो कसरी के गरिरहनु भएको छ यो?
ल मैले यो छ नि, कसैले पनि यसो आज हो नि पानी खाइसकेपछि बोतलहरू हुन्छ नि, यो सडकमा नफाल्नु भन्ने एउटा सन्देशमूलक दिन खोज्या हो कि।
ए
कसैले पनि स्यामा चुरोट खैनीका खालाहरू प्लास्टिकजन्य पदार्थहरू सडकमा फाल्नुहुन्न भन्ने एउटा सन्देशमूलक अभियान चलाया, त्यो अभियान पनि हो हजुर।
एक्लै गरिरहनु भएको छ? एक्लै गरिरहनु भएको छ?
एक्लै तपाईँ सबले गर्छ नि त, म सन्देश
राजसभाको जिल्ला सभापति जस्तो मान्छे।
किन म त्यो पार्टीको, म आज पार्टी बनाएर आएको छु नि त, म त सन्दीप बनाएर आएको छु नि त। सन्दीप कुनै पार्टीको हो? सन्दीप यो देशको गहना हो के, होइन त? यो देशको गहना हो कि होइन? हाम्रो न्यायालयले सन्दीप के हुनुहुन्छ, सन्दीप के हुनुहुन्छ भने छ न्यायालयले? निर्दोष। सन्दीप निर्दोष छ भनेर न्यायालयले निर्णय गरिसक्यो भने अमेरिकामा यो देशका दलालहरू अमेरिका बसेका हुन्छन् हो, यो देशका हत्या गरेर अमेरिका जान्छन्, तिनलाई भिसा दिने होइन हजुर? हो, सन्दिपलाई भिसा दिनु पर्दैन हो। क्यानको बुढी जानुपर्ने त हनिमोन मनाउन, सन्दिपलाई दिनु नपर्ने हो। डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ, उहाँले पो भन्नुहुन्थ्यो कि एक फेरि आफ्नो कहाँ अमेरिका जान खोजेर जान दिँदैन भने यो देशका राम्रा राम्रा मान्छेलाई जान्दैन रहेछ। अब हामी यो पुस्ता त्यो अमेरिका छ नि, अमेरिकालाई चुनौती दिन चाहने हो। यही धरतीमा छ नि, यो धरती माताको फोहोर टिप्दा स्वर्ग जस्तो मान्छौँ हामी हो। हामी कैसा माग्दैनौँ अमेरिकासँग, मान्छौँ त। यो देशको सन्दीपलाई के दिनुपर्छ? भिसा दिनुपर्छ होइन र? किनकि यो देशको मान प्रतिष्ठा राख्ने हो। ल हजुर है, ल हजुर, ल धन्यवाद है, ल हजुर है।
खै कहाँ?
यो निश्चित क्षेत्र थियो, त्यो निश्चित क्षेत्र हो, त्यो भित्रको निश्चित क्षेत्र हुन्छ कहिले?
हुँदैन, हुँदैन।
हानेको बिचरालाई।
एउटा सानो सानो बुच्चालाई यस्तोमा आँखामा हानेको छ।
यो भित्रको गल्ली पनि निश्चित क्षेत्र हुन्छ कहिले? भित्र गल्ली कहिलेबाट भयो? त्यही सोध्या मैले अघि पनि, उहाँ पनि सोध्या, त्यसको आन्सर दिनु होला मलाई, सब मिलेर सोध्नु होला, भन्नु होला। भित्र त्यो निश्चित क्षेत्रमा हान्यो, भित्र निश्चित क्षेत्र कहिलेदेखि भयो? यो भित्र गल्ली निश्चित क्षेत्र हुन्छ कहिले? हामी भित्र पनि आउने त्यसको कर हामीले तिरेको छैनौँ, तपाईँहरूले कर तिर्नु भएको छैन त्यसको। त्यो गाडी त्यो हामीले बाटो कर तिरेको छैनौँ हामीले, हामीले त्यो बाटो कर तिरेको छैनौँ। यसरी पिट्ने हो कसैलाई, कसैलाई दमन गर्ने हो यसरी? हामीहरूलाई हामीले न्यायको लागि के गरेको थियौँ? आरामले मायाले भनेको थियौँ। हामी कुनै राजा पार्टी पनि होइन, कुनै पार्टीको पनि थिएनौँ हामी। हामी एउटा ब्यानर लिएर आरामले हिँडिरहेको थियौँ। हामीलाई पढिरहेको हेर्नु यो हो, यस्तो गर्ने हो। अर्को सानो भाइलाई यसरी पिट्ने हो, किन हामीले त्यो रोडको कर तिरेको छैनौँ हामीहरूले? भाइलाई पिटेको छ,